यो खाली गराउने क्रममा यहाँ पक्षपात गरिएको छ, मुख हेर्ने काम गरिएको छ।
छैठौँ पुस्तादेखि यहाँ बसोबास गर्दै आएको व्यक्तिहरू छन्। मा भत्काउँदाखेरि सबै खुसी नै छन्। तयार हुँदा पनि यहाँ चाहिँ पक्षपात गरिएको छ।
घर कम्तीमे एकोटा रहऽ दे सर। हमरा आरके अखनी सुतै बैठैके कोनो सुतै बैठैके ठाउँ नहि छै सर। अखनी रातिमे ओहि चौकमे बरण्डापर फली टाँगिके सर सुतल छलियै।
कथी भेलै बौआ, 25 लाखके हमरा घर टूटि गेलै आ दाबी करै छै, नमरीवला दाबी करै छै, हमरा उजारै छै, भागि गेलै, गाँव ब्लॉक भऽ गेल। सएह बौआ कनै छियौ रोडपर दही सबके उजारो, खुशी मन भऽ जायत बौआ।
यहाँका स्थानीयहरूको प्रश्न हामी पालिका अध्यक्षसम्म राख्ने प्रयास गर्नेछौँ। वर्षौँदेखि बसोबास गर्दै आएका नागरिकलाई विकल्प नदिई तपाईँले घर खाली गराउनु भएको छ, डोजर चलाउनु भएको छ।
थाहा छैन पत्रकार महोदय। अब कम्तीमा चाहिँ ठाउँमा गएर तपाईँहरू हेरिदिनुहोस् न।
यहाँ घर खाली गराउँदै गर्दा, घरहरू भत्काउँदै गर्दा यहाँ काखा पाखा गरियो। कसो गरियो भन्दाखेरि आफ्नालाई चाहिँ काखा, अरूलाई चाहिँ पाखा भन्ने सरह यहाँ गरियो भन्ने आरोप छ तपाईँमाथि।
पत्रकार महोदय पहिला सुन्नुहोस्, हामी विधिको शासनलाई चाहिँ फलो गरिरहेको छौँ। विधिको शासन। केही फाटाहरूले बोल्नुभयो होला, यो कुरा हामी मान्छौँ। विस्थापित गर्नुभन्दा पहिला हामी पूर्व नै हामी व्यवस्था गरिसकेछौँ। तोडिदिनु भएको छ। उहाँको चोकमा गएर हेर्नुहोस् त, हुकुमवासीको चोकमा गएर हेर्नु त, दुई तला भवन छ पहिले। तर हुकुमबाजीको कुरो हामी गर्न सक्दैन। अब गएर उहाँहरूसँग सोध्नुहोस्।
दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहाको नवराजपुर पालिका वाडा नम्बर 4 स्थित लबटोलीमा रहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा अलानी जग्गामा पुस्तौँ पुस्तादेखि बसोबास गर्दै आइरहेका केही समुदायहरूको, केही व्यक्तिहरूको घर यति बेला खाली गर्ने क्रममा छ। जस अनुरूप यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला कैयन घरहरूमा मिस्त्रीहरू पनि लागेका छन्, ज्यामीहरू पनि लागेका छन् र घर भत्काइने काम तीव्र रूपमा बढाइएको छ। यसैबीच केही स्थानीयहरूले स्थानीय सरकारसँग, पालिका अध्यक्षसँग केही प्रश्नहरू राख्नुभएको छ। यो खाली गराउने क्रममा यहाँ पक्षपात गरिएको छ, मुख हेर्ने काम गरिएको छ भन्या सरह यहाँ पालिका अध्यक्षको गतिविधि बढेपछि केही स्थानीयहरूले हामीलाई यहाँ खबर गर्नुभएको छ। बुझौँ स्थानीयहरूबाट, आजको प्रसङ्ग सुरु गरौँ। उहाँहरूको प्रश्न कस्तो रहेको छ, के रहेको छ। हजुरलाई स्वागत गरेँ मैले सत्यपथ।
नमस्कार सर, मेरो भनाइ के छ भने नि, मेरो रामविलास रजक हो।
हजुरको शुभ नाम? हजुर।
गापा नवराजपुर 4। यहाँ विगत तपाईँको पाँचौँ छैठौँ पुस्तादेखि यहाँ बसोबास गर्दै आएको व्यक्तिहरू छन्। त्यसमा चाहिँ के छ भने यो टोलाहरू सबै तपाईँले देखाइसक्नुभयो। त्यसमा चाहिँ नियन्त्रण रूपमा भत्काउँदाखेरि सबै खुसी नै छन् र खुसी हुँदा
तपाईँहरू राज्यको कानुनको पालना अक्षरत गर्न तयार हुनुहुन्छ?
तयार छ।
हजुर।
तयार हुँदा पनि यहाँ चाहिँ पक्षपात गरिएको छ।
कस्तो पक्षपात गरियो?
पक्षपात कस्तो छ भने नि सर, कुनै समय थियो 3 महिनाको लागि एकजना चाहिँ यहाँ रामसागर भन्ने प्रधान पञ्च भएको थियो। त्यतिखेर तपाईँको त्यो बरहरीको एउटा जगदीश यादव भन्ने सचिव हुनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर मेलो मेतोमा चाहिँ यहाँ चाहिँ नापी गराइएको थियो। अनि त्यही नापीले गर्दा चाहिँ अहिले चाहिँ मेरो नापी हो, मेरो ऐलाना छैन भनेर यहाँ सबै गाउँबस्तीले सबैलाई थाहा छ कि यो सबै पहिलादेखि नै पूर्वजदेखि नै ऐलाना जग्गा हो। यहाँदेखि लिएर तपाईँको गाउँपालिकाको रोड पछाडि पछिपट्टिको रोडसम्म ऐलाना। उहाँहरूले भत्काउनु भएन, उहाँहरूले छोडिदिनु भयो। जबकि यहाँ काठमाडौँमा लाल पूर्जा देखाउँदा पनि 8 तले घर भत्किएको थियो र यहाँ त्यहाँको स्थानीय बासिन्दाले त्यहाँ मर्चर हो, यहाँ गाडी नै ठाउँ हो भनेर भन्दाखेरि त्यहाँ डोजर लगाइएको थियो। त्यसरी नै यहाँ पनि पक्षपात गरेर त्यसरी गर्नु नहुने हो र उहाँहरूको पनि भत्किनु।
तपाईँहरू हाँसी हाँसी खाली गर्न तयार हुनुहुन्छ, तर पालिकाले काम गर्ने क्रममा, खाली गराउने क्रममा पक्षपात गर्यो, मुख हेरेर काम गर्यो भन्ने तपाईँहरूको भनाइ हो।
पक्षपात गर्यो, हजुर।
त्यसै गरी केही महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूसित कति नाम थियो अपने शुभ नाम?
अमेरिका देवी रज साफी सर।
कथी भेलै अपने सबके की समस्या है, कथी प्रश्न है एका पालिका अध्यक्ष?
घर कम्तीमे एकोटा रहऽ दे सर। हमरा आरके अखनी सुतै बैठैके कोनो सुतै बैठैके ठाउँ नहि छै सर। अखनी रातिमे ओहि चौकमे बरण्डापर फली टाँगिके सर सुतल छलियै। भरि राति आइ 2 राति लग सुतल नहि छियै, जगल छियै, सबटा तोड़ि फोड़ि देलकै। मुँह देखिके काम करै छै सर। हमरा आरके दुइए, हमर दुइए भाइके दियाद छियै, दुनू भाइके घर हमरा आरके एहिठिना एहि ठाउँमे तोड़ि देलक आओर सबके छोड़ि देने छै सर। ई केलकै तऽ सबके करो सर, हँ, एकरूपता करो।
एकरूपता करो। कति नाम छै मैया, कते उमर भेल अपने के?
हमरा कते उमर छै से नहि चिन्है छियै?
नहि चिन्है छियै। कथी नाम छियै?
आँय?
कथी नाम छियै?
संझा।
कथी भेलै कहू तऽ एहिजा?
ओहिठिन कथी भेलै बौआ, 25 लाखके हमरा घर टूटि गेलै आ दाबी करै छै, नमरीवला दाबी करै छै, हमरा उजारै छै, भागि गेलै, गाँव ब्लॉक भऽ गेल। सएह बौआ कनै छियौ रोडपर।
ककरो छोड़ि दही, ककरो उजारि।
हँ, उजाड़ि दही, सबके उजारो, खुशी मन भऽ जायत बौआ। तेना भऽ गेलौ बुझली, आटि गेलियौ, दाना नहि जाइ छौ भीतरी, सुखि गेलौ कंठ, सएह बात छौ, सुखि गेलौ हमर कंठ, नहि छौ पानिओ नहि होइ छौ पियल, पानिओ नहि घोटी, पानिओ नहि घोटै छियौ हम।
बन्द गरौँ न मोबाइल। बन्द गर न।
थर थर देह कपै छौ, आब खसबौ तब खसबौ, बेहोश भऽ गेलियौ, 25 लाखके घर चलि गेलौ, बेहोश भऽ गेलियौ।
मतलब सबके खाली हुअ पड़लै?
हँ, सबके। हँ, हँ, सबके।
बराबरी हुअ पड़लै। सरकार के काम में एकरूपता हुअ पड़लै।
हँ, एकता बनबऽ पड़तै, बनऽ।
दर्शकबिन, आजको प्रसङ्गमा हामी पालिका अध्यक्षलाई पनि जोड्ने प्रयास गर्नेछौँ। यहाँका स्थानीयहरूले भनेसर के यहाँका पालिका अध्यक्षले खाली गराउने क्रममा साँच्चीकै मुख हेरेर काम गर्नुभएको हो, पक्षपात गर्नुभएको हो लगायतका यहाँका स्थानीयहरूको प्रश्न हामी पालिका अध्यक्षसम्म राख्ने प्रयास गर्नेछौँ र त्यसको जवाब लिने प्रयास गर्नेछौँ र विशेषतः आजको प्रसङ्गमा हामी पालिका अध्यक्ष शिवउद्गार यादवलाई जोड्ने प्रयत्न गर्नेछौँ। दर्शकबिन, यति बेला हामी यो नवराजपुर गाउँपालिकाको पालिका अध्यक्ष शिवउद्गार यादवजीको कार्यकक्षमा छौँ। यति बेला देख्न सकिन्छ देशका प्रधानमन्त्री बालेन्द्र शाहको तस्बिर लाएर उहाँ कुर्सीमा बसिरहनु भएको छ। हजुरलाई स्वागत गरेँ सत्य।
Thank you, धन्यवाद।
अध्यक्षजी, तपाईँमाथि धेरै बडो गम्भीर प्रश्न छ। वर्षौँदेखि बसोबास गर्दै आएका नागरिकलाई विकल्प नदिई तपाईँले घर खाली गराउनु भएको छ, डोजर चलाउनु भएको छ, के हो यो विषय?
तपाईँलाई सायद थाहा छैन पत्रकार महोदय।
हजुर।
अब कम्तीमा चाहिँ ठाउँमा गएर तपाईँहरू हेरिदिनुहोस् न कि हामी के गरेको छौँ। हामी मिति 2079 सालदेखि चाहिँ के अरे डोजर चलाइराखेको छु। यहाँ लगभग 175 बिघा जग्गा चाहिँ हामी स्थानीय तह सरकारको स्वामित्वमा ल्याएको छौँ। अहिलेसम्म कसैले ल्याएको छ? हाम्रो प्रतिवेदन महालेखा परीक्षणमा छ, यो अङ्कगणितमा राखेको छ, व्यवस्था भएको छ।
तर अधिकांश स्थानीयहरूको भनाइ कस्तो छ भन्दाखेरि कतिपय स्थानीयहरूले भन्नुभएको छ सरकारको नीति छ, स्थानीय सरकारले लागू गरिरहनु भएको छ, हामी सरकारी जग्गाबाट हटेर अन्त्य जान एकदम तयार छौँ, तर पालिका अध्यक्षज्यूले यहाँ घर खाली गराउँदै गर्दा, घरहरू भत्काउँदै गर्दा यहाँ काखा पाखा गरियो। कसो गरियो भन्दाखेरि आफ्नालाई चाहिँ काखा, अरूलाई चाहिँ पाखा भन्ने सरह यहाँ गरियो भन्ने आरोप छ तपाईँमाथि।
ल पत्रकार महोदय, पहिला सुन्नुहोस्।
हजुर।
हामी विधिको शासनलाई चाहिँ फलो गरिरहेको छौँ। विधिको शासन, समानता, एकरूपताको लागि हामी चाहिँ कसम खाएको छौँ, सङ्कल्प लिएको छौँ। हामी कुनै ठाउँमा भेदभाव भएको छैन, छैन। हेराइदिनुहोस्, हामीलाई हेराइदिनुहोस् कि यो ठाउँमा भेदभाव भएको छ भने, तर भएको छैन। के के फाटाहरूले बोल्नुभयो होला, यो कुरा हामी मान्छौँ, हामी मान्छौँ। तपाईँ गएर हेर्नुहोस्, जति हाम्रो सुकमवासी थियो उहाँको आवासीय हामी दिएको छौँ।
कहाँ राख्नु भएको छ?
यही वडा नम्बर 4 मा हाम्रै पालिकादेखि चाहिँ 300 मिटरको दूरीमा गएर तपाईँहरू हेर्नुहोस् छ कि छैन। उहाँहरूलाई हामी आवासीयको व्यवस्था गरेको छौँ। नम्बर पनि लेखेको छ यसमा, रुममा नम्बर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि हामी चाहिँ उहाँहरूको लागि खानाको लागि चामल, दाल, तरकारी जे छ भने इत्यादि सबै उपलब्ध गराएको छु। ग्यास, भान्सा चुल्हा जलाउनुको लागि चाहिँ ग्यास हेर्नुहोस् छ कि छैन, सिलिन्डर समेतको हामी चाहिँ व्यवस्था गरेको छौँ। जुन उहाँहरूको समस्या थियो क्राइसिस हेरेर चाहिँ हामी तोकमा पनि पैसा दिइराखेको छौँ। ल इलाजको बाबत कहीँ अर्कै ठाउँमा जानुपर्छ इलाज गराउनुको लागि, त्यसको लागि हामी तोकै आदर्शमा चाहिँ तपाईँले उपलब्ध गराइदिन्छु, आर्थिक उपलब्ध गराइदिन्छु भनेर एकचोटि गएर फिल्डमा हेर्नु त।
घर खाली गराउँदै गर्दा बालबालिका, वृद्ध र महिलाको अवस्थाबारे पालिकाले के कति ध्यान दिएको छ?
सो एकदमै ध्यान छ, 100% ध्यान छ कि उहाँको पहिला चाहिँ विस्थापित गर्नुभन्दा पहिला हामी पूर्व नै हामी व्यवस्था गरिसकेछौँ, उहाँको हस्तान्तरण गरिसकेछौँ हामी। साँचो केही समस्या छ भने हामी किन छ र यही समस्याको समाधान गर्नुको लागि हामी बसेको छौँ, हो कि होइन? अहिले 77 जिल्लामा काठमाडौँ महानगरपालिकामा पनि बुलडोजर चलाउनु भएको छ, तर यस्तो घर जुन घर हामी हस्तान्तरण गरेको छौँ भने के भन्छ भूमिहीन व्यक्तिलाई त्यस्तो घर अहिलेसम्म प्राप्त गरेछ त कसैले यो पालिका छोडेर? एकचोटि हेरिदिनु त पत्रकार महोदय।
भनेपछि काखा पाखा केही गरिएन?
छैन।
छैन, विधिको शासन छ, तपाईँ गएर सोध्न सक्नुहुन्छ।
अहिलेसम्म चाहिँ हालसम्म चाहिँ कतिजना सुकुम्बासीहरू अङ्कित सही सुकुम्बासी?
अहिले पहिला सुन्नुहोस्, अब के छ भने हामी सुकुम्बासीहरूको लागि चाहिँ भूमि आयोग सिरासँग सम्झौता गरेको थियो विगतमा, होइन र? अब के भयो त्यो त्यतिखेर चाहिँ भूमि आयोगको के भन्छ रामदिन हुनुहुन्थ्यो त्यतिखेर। अब कुनै मुद्दामा परेर चाहिँ अब के भएको छ उहाँलाई, उहाँको कुरो हो, मेटर हो। तर अहिले चाहिँ विस्थापित भएको छ उहाँको शाखा, होइन? त्यही भएर नत्र हामी सबै एकिङ गरेर कति छ भने अवस्थित कति छ, के भन्छ भूमिहीन कति छ, सबै डाटा मसँग छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। फेरि लगभग 300 सङ्ख्यामा
कति छ भनिदिनुहोस् न एकचोटि। सुकुम्बासीहरू
जम्मै पालिकाभरिमा, त्यसमध्येमा 150 जति होला मान्नुहोस् न सुकुम्बासी नेचुरल। तर मालपुरबाट भेरिफाई भएर आउँछ भने त्यसपछि हामी मात्रै के भन्छ अरे अनि सार्वजनिक गर्ने हो। फेरि
यही पालिका अगाडिको 50 मिटर अगाडि केही घरहरू त्यहाँ भत्काइएको छ, तपाईँको पालिकाको डोजर चलेको छ, त्यहाँ चाहिँ के कस्ता अवस्थाहरू छन् नि सुकुम्बासीको अपडेट?
अब खास गरेर भने जुन मान्छे भनिराख्नु भएको छ भने हाम्रो के अरे हाम्रो घर चाहिँ ऊ गरिदिनु भयो, तोडिदिनु भएको छ, उहाँको चोकमा गएर हेर्नुहोस् त, हुकुमवासीको चोकमा गएर हेर्नु त दुई तला भवन छ उहाँको दुई तला भवन छ, गएर चोकमा हेर्न सक्नुहुन्छ तपाईँहरू।
भनेपछि जति पनि हल्ला हो हल्ला भइरहेछ नि हुकुमवासीहरूले गरिरहेछन्, सुकुम्बासीहरूलाई चाहिँ जहाँ तपाईँले व्यवस्थापन गर्नुभएको छ उहाँ बसिराख्नु भएको छ।
बसो कि उसले हामीलाई चाहिँ आशीर्वाद दिनुभएको छ, सुकुम्बासीहरूले चाहिँ आशीर्वाद दिएछ, गाउँपालिका अध्यक्षजीले फेरि जित्ने हो, म आशीर्वाद दिन्छु तपाईँले। तर हुकुमवादीको कुरो हामी गर्न सक्दैन। अब गएर उहाँहरूसँग सोध्नुहोस्, नेचुरल कुरो त यो हो।
तपाईँको लागि जग्गा ठुलो कि जनता?
जनता ठुलो हो। पहिला जनताले जोगाएको छु, त्यसपछि हामी जग्गा चाहिँ ल्याएको छु। जग्गालाई पनि संरक्षण गर्नुपर्छ। नेपाल सरकारको सम्पत्तिको संरक्षण, सम्वर्धन, न्यायको प्रत्याभूति दिलाउने काम कसको हो? यो मेरो काम हो, हाम्रो काम हो। त्यही भएर हामी गरिरहेको छौँ दुईटी प्यारलर छ।
भनेपछि तपाईँमाथि उठेका यी प्रश्नहरू के हुन् त?
ए बेबुनियाद निराधार,
पुरापुरी
ऊ तर्कहीन। गएर सोध्न सक्नुहुन्छ तपाईँ, छँदैछ
रत्तीभर पनि सत्यता छ कि छैन?
छैन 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 छैन। गएर हेर्नुहोस् न, एकचोटि गएर हेर्नुहोस्, यो वरिपरिमा गएर एकचोटि माइक भिराउनुहोस् न, भाइ तपाईँले के गर्नुभएको छ, कसो छ।
तपाईँमाथि उठेका प्रश्न गलत हो भने वा तपाईँले भनेका कुराहरू सही हो भने यसलाई पुष्टि गर्ने के आधार छ?
म एउटा कुरा के भन्न चाहन्छु भने के आधार छ भने जुन मान्छेले चाहिँ आवाज उठाउनु भएको छ त्यही ठाउँमा तपाईँहरू गएर चाहिँ कम्तीमा उहाँहरूको समस्या बुझिदिनुहोस्, वास्तविक कुरा के हो, यथार्थ कुरा के हो, उसले भनिदिन्छ। अब रह्यो कुरा वास्तवमा हाम्रो देशमा, हाम्रो मुलुकमा या जुनसुकै मुलुकमा चाहिँ अन्तर्राष्ट्रियमा मिडिया भनेको देशको चौथो अङ्ग हो। तर केही पत्रकार साथीहरूलाई म भन्न चाहन्छु, मिडियाकर्मी साथीहरूलाई, कि कम्तीमा एकतर्फा भिडियो हाल्नु पर्दैन। कसैले यदि दाबी गर्नुभएको छ भने कम्तीमा एकचोटि त जुन मान्छेमाथि अभियोग लगाउनु भएको छ भने त्योसँग कम्तीमा लिनुपर्ने कुरा थियो, किन लिनु भएन? त्यतिकै निकालिदिनु भयो बिना आधार प्रमाणको, तत्हीन, त्यो राम्रो भएन। यो पत्रकार साथीहरूलाई हामी सचेत गराउन चाहन्छु कि सचेत हुनु पर्यो। वास्तवमा हाम्रो जनतासम्म चाहिँ सही सत्य र निष्पक्ष खबर चाहिँ जानु पर्यो। यो केमिकल रसायन मिलाएर पठाउनुहुन्छ भने त्यो राम्रो भएन, फेरि फ्युचरमा गएर दुःख भोग्ने हो। फेरि
तपाईँमाथि अहिले उठिरहेका यी प्रश्नहरूलाई देखेर कतिपय सुकुम्बासीहरू पनि चिन्तित होलान्, समस्यामा होलान्, ओझेलमा परेका होलान्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अध्यक्षजी?
केही समस्या छैन। हामी समस्या को रोकथामको लागि, न्यूनीकरण गर्नको लागि हामी सबै थोक व्यवस्था गरिसकेछु। तपाईँहरू चाहिँ गएर एकचोटि आस्थानमा गएर हेरिदिनुहोस्, हो कि होइन, वास्तविक हो कि होइन भनेर एकचोटि हेरिदिनुहोस् तपाईँहरू ठाउँमा।
पूर्व व्यवस्थापन सहित तपाईँले खाली
हामी गरेर चाहिँ हाम्रो मनसाय छैन कि हामी विस्थापित गराइदिने, त्यस्तो मनसाय छैन। उहाँलाई व्यवस्थापन गरेर हामी अनुसूची 13 मा हाम्रो व्यवस्था छ, राष्ट्रपत्रमा हामी घोषणा गरेको छु। एकचोटि तपाईँ पनि हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्, हेरिहाल्नुहोस्।
अनि लाल पूर्जा चाहिँ कति दिनभित्रमा बाँडिन्छ नि?
त्यो कुरा हाम्रो चाहिँ अब यो के छ भने अहिले वर्तमान सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, 77 जिल्लामा जुन यो समस्या, जुन समस्या छ भने यो समस्यालाई चारै समस्या समाधान गर्नको लागि वास्तवमा कुनै टाढामा बसेछ, कुनै नदीको किनारमा बसेछ, कुनै ठाउँमा जग्गा छ, चट्टान छ, पर्याप्त छ भने त्यो ठाउँमा के भन्छ भने जुन नदी नाला नहोस् त्यो ठाउँमा बसाउनको लागि अब उहाँहरूको चाहिँ के अरे भन्छ पट्टा वितरण गर्नको लागि चाहिँ हामी अनुरोध गरिराखेको छौँ।
अव्यवस्थित बसोबासीहरूको लागि
उहाँहरूको लागि चाहिँ व्यवस्था गर्नुपर्छ वर्तमान सरकारको प्रमुखलाई हामी भन्न चाहन्छौँ।
धन्यवाद।
Thank you.